नमस्कार, म ऋषिराम खत्री, गोकर्णेश्वर 1 ओख्रेनी मेरो घर र म सुन्दरीजल शिवपुरी उपभोक्ता समितिको कार्य समिति सदस्य। सुन्दरीजल शिवपुरी उपभोक्ता समिति भनेका चाहिँ कतिपयलाई थाहा छैन। यो विषय चाहिँ म अलिकति भन्न चाहन्छु। र यो सुन्दरीजल शिवपुरी उपभोक्ता समिति भने चाहिँ यो निकुञ्ज र जनतासँग जो कोर्डिनेसन गर्ने समिति भएको कारणले गर्दा, निकुञ्ज र जनतासँग कोर्डिनेसन गर्ने, पुलको काम गर्ने समिति भएको कारणले गर्दा म यहाँहरूलाई प्रष्ट पार्न चाहन्छु कि यो समितिले जनताको समस्या निकुञ्जसँग लाने, निकुञ्जलाई अलिकति सहज गरिदिए भन्ने खालको चाहिँ समिति हो यो। त्यो कारणले यो हरेक निकुञ्जसँग जोडेको काम, जनतासँग जोडेको काम, निकुञ्ज र जनता जो जोडेको कामलाई यसले चाहिँ प्रष्ट भन्ने गरिन्छ। र अर्को कुरा भनेको यो समितिले त्यहाँको जनतालाई असहज भएको कुराहरूलाई सहज गर्ने, निकुञ्जमा अब जो निकुञ्ज चाहिँ चिफ वार्डेन सरहरूलाई यो जनतालाई यस्तो समस्या परेको छ, यो समस्याको चाहिँ यसरी समाधान गर्नुपर्छ है भनेर आवाज उठाउने समिति हो यो। त्यो कारणले गर्दा यो समितिलाई चाहिँ अब यो नेपाल सरकार अन्तर्गत नै यो समिति बनेको छ। यो चाहिँ अहिले जो मिडिया सञ्जालमा हरेक खालका चाहिँ यो ढाँट सम्बन्धी जो त्यो टिकट काउन्टर माङकालमा जो काउन्टर छ, ओख्रेनी जाने मुलखर्क जाने बाटोको जो माङकाल भन्ने एउटा उसमा चाहिँ काउन्टर छ, त्यो काउन्टरको शुल्क अहिले शुक्रबार जो मन्त्री परिषदको निर्णय भयो, यो भए पश्चात चाहिँ मैले अब यो काङ्ग्रेसले म गर्यो भन्ने, एमाले म गर्छ, मैले गर्यो भन्ने खालको जो प्रवृत्ति छ, यो प्रवृत्ति चाहिँ खास कुरा के हो भन्ने कुरालाई प्रष्ट पार्न चाहन्छु म समितिको कार्य समितिको सदस्य भएको कारणले गर्दाखेरि। किनकि यो चाहिँ शुल्क निशुल्क भएको छ, एकदम राम्रो पक्ष छ यो, एकदम सकारात्मक पक्ष छ। त्यस कारणले यो जो छ नि चाहिँ शुल्क, यो काम चाहिँ यो समिति जो यो समिति भन्ने अहिलेसम्म नआएको हुनाले म यो जनता चाहन्छ मिडिया मार्फत म आएको छु यो चाहिँ प्रष्ट पार्नका लागि। त्यस कारणले यो हाम्रो चाहिँ समितिले यो चाहिँ एउटा ड्राइभरको काम गरेको छ, गाडी गुडाउने ड्राइभरको काम गरेको छ। यो काम चाहिँ अब यो समिति मार्फतले बोकेर हिँडेको छ। यहाँ चाहिँ मैले गर्यो भन्छन् काङ्ग्रेस, एमाले मैले गर्यो भन्छन्, अर्को कुन कुन जाति मैले गर्यो भन्छन्। यो एकदम चाहिँ उहाँहरूले भन्ने स्वाभाविक होला, तर यो समितिले चाहिँ त्यो सम्बन्धित ठाउँसम्म समितिले पुऱ्याएको छ। हामीले चाहिँ यो प्रोसेस कसरी जाने, कहाँ जाने, हामी वन मन्त्रालयमा त दौडिरहन्थ्यौँ, हामीलाई यो प्रोसेस थाहा भएन, हामीलाई अन्धोलमा भयौँ, वन मन्त्रालय गइरह्यौँ, पटक पटक गइरह्यौँ। यो चाहिँ सुविधा प्राप्त बाटो, सुविधा सम्पन्न बाटो भनिरहनु भयो मन्त्रीहरूले। कुनै कुनै यादव मन्त्री हुनुहुन्थ्यो, हामी त्यहाँ पुगेका थियौँ। यो समथिङ 2 वर्ष अगाडि, यो सरकारभन्दा अगाडिको सरकारमा त्यतिखेर जाँदा उहाँले सुविधा सम्पन्न बाटो, यसमा चाहिँ धेरै बजेट छुट्याउनु पर्छ होला भन्ने खालको उहाँले भन्नुभयो र हामीले भन्यौँ यो चाहिँ बजेट छुट्याउनु पर्दैन मन्त्रीज्यू भनिरहँदा उहाँले होइन यो धेरै बजेट छुट्याउनु, जङ्गल धेरै मासिन्छ भन्ने खालको कुरो गरिसक्नु भएपछि अनि हामीले सुविधा प्राप्त बाटो हो भन्दाखेरि उहाँले बुझ्नु भएन। त्यतिखेर भयो। अनि हामी पछाडि फेरि आन्दोलन भइरहँदा एकजना हामीले सर भेट्नुभयो, भेट्यौँ हामी त्यो सर हामीले यही मध्यवर्तीको अध्यक्ष र मैले त्यो सर भेट्यौँ। कुन नेकपा माओवादी केन्द्रको घनश्याम गौतम भन्ने चाहिँ प्रदेश सदस्य हुनुहुँदो रहेछ, उहाँ भेट्यौँ। उहाँले हामीलाई डोहोऱ्याएर प्रधानमन्त्री कार्यालय लानुभयो। प्रधानमन्त्री कार्यालय लानु भइसकेपछि उहाँले प्रधानमन्त्री सचिवालयमा चाहिँ कार्य सचिवालयमा पुर्याउनु भयो। उहाँले के भन्नुभयो भन्दा, ओहो तपाईँहरूको त जटिल समस्या रहेछ, यो समस्याको समाधान अलि सोध्नुपर्छ, तपाईँहरूलाई म आइडिया सिकाएर पठाउँछु भन्नुभयो। अनि त्यो आइडिया चाहिँ के भन्नुभयो भन्दा तपाईँहरूको चाहिँ वडाको यो प्रकारले सिफारिस लिएर आउनुहोस्, अनि बफर जोनबाट तपाईँहरूको मध्यवर्ती पनि हुनुहुँदो रहेछ, मध्यवर्तीबाट यो खालको सिफारिस लिएर आउनुहोस्, नगरपालिकाबाट यो खालको सिफारिस लिएर आउनु भन्नुभयो। हामीले त्यो खालको त्यो कुरा लिएर हामी फर्क्यौँ। फर्केर आइसके पछाडि हामी चाहिँ फेरि तपाईँको अब त्यो विषयमा एउटा चाहिँ कानुनी सल्लाहकार लिएर हामीले छलफल गऱ्यौँ। कुन वेबाट जानुपर्छ भन्दा हाम्रो एउटा फेरि यही राष्ट्रिय निकुञ्ज शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जभित्रै अर्को फेरि सहरे टोखामा निःशुल्क थियो। हामीले त्यही निःशुल्कलाई कोही नजिर तेर्साएर हामी अगाडि बढ्न थाल्यौँ। त्यस कारणले हामीले पहिले सुरु के गर्यौँ भन्दा सुन्दरीजल शिवपुरी उपभोक्ता समिति मार्फतबाट हामीले चाहिँ पत्र लेख्यौँ। पत्र हामीले चाहिँ प्रधानमन्त्रीलाई लेख्यौँ। उहाँले भन्नुभयो सिधै हामी प्रधानमन्त्री सचिवालय लेख्नुहोस् है भनेर चाहिँ उहाँले भन्नुभएको थियो र हामीले सिधै पत्र प्रधानमन्त्रीको सचिवालयलाई 2080 5/11मा र अर्को भनेको तपाईँको चाहिँ वडा कार्यालयलाई पनि हामीले लेख भन्यौँ, उहाँलाई पनि लेख्न लायौँ। उहाँलाई चाहिँ 5/17मा 2080 5/17मा यो लेख्यौँ। र अर्को हामीले फेरि तपाईँको चाहिँ गोकर्णेश्वर नगरपालिकालाई पनि हामीले चाहिँ एउटा पत्र लेखिदिनुहोस् भनेर रिक्वेस्ट गरेर उहाँले पनि 2080 5/18मा उहाँले लेखिदिनु भयो। र अनि त्यस पश्चात हामीले चाहिँ मध्यवर्ती समितिलाई हामी भन्दा पनि म कार्य समिति त्योभन्दा माथिको समितिले पनि हामीले लेख्न लाग्यौँ कि उहाँलाई 5/80मा 5/24मा 2080 5/24मा चाहिँ उहाँले पनि लेख्नुभयो। हामीले यो चाँडै पत्र कलेक्सन गरेर हामी कहाँ गयौँ भन्दा फेरि प्रधानमन्त्री कार्यालयमा गयौँ। प्रधानमन्त्री कार्यालयमा जाँदै गर्दा हामीले उहाँबाट फेरि हामीलाई चाहिँ एकछिन कुर्नुहोस् भनिसके पछाडि उहाँले हामीलाई 2080 5/26मै हामीले प्रधानमन्त्री कार्यालयबाट फेरि कसलाई भन्दा वन मन्त्रालयलाई उहाँले तुरुन्तै नै ठाडो आदेशको पत्र काटिदिनु भयो। त्यसपछि हामी वन मन्त्रालय गयौँ। वन मन्त्रालयबाट हामीलाई वातावरण महाशाखालाई काटिदिनु भयो। वातावरण महाशाखाले हामीलाई कहाँ पुऱ्याउनु भयो भन्दा निकुञ्ज विभागमा, बकरमल निकुञ्ज विभागलाई पठाउनु भयो। हामी निकुञ्ज विभागमा अल्मल्यौँ। निकुञ्ज विभाग अल्मलाउनु भयो। उहाँले अब किन माथिबाट यस्तो खालको कुराहरू गर्नुभयो, त्यहाँको सरहरूलाई पटक पटक हामी चाहिँ फलोअप गरिरहँदा हाम्रो यो समिति हो फलोअप गर्ने, यो समितिले फलोअप गरिरहँदा तपाईँको चाहिँ उहाँहरूले त्यति सुनाइ भएन। अनि त्यसपछि हामी कहाँ जानु पर्यो भन्दा अब यहाँ स्थानीय सरकारहरूलाई खोज्दै गयौँ। स्थानीय सरकारलाई खोज्दै जाँदा हामीले चाहिँ अब हाम्रो मेयर साहब, हाम्रो चाहिँ सङ्घीय सांसद, अर्थ समितिको संयोजक पनि हुनुहुन्छ, उहाँलाई सन्तोष चालिसीज्यू उहाँ हुनुहुन्छ, उहाँलाई अनि अहिले मन्त्री हुनुहुन्छ विमल ठकुरी, उहाँलाई समेत हामी सबैलाई गुहार माग्यौँ, लौ न गइदिनु पर्यो विभागमा, पत्र त अड्कियो हाम्रो कुरा त्यति सुनाइ भएन भनेर हामीले भनिसके पछाडि उहाँहरूले डेट तोक्नुभयो, ल फलाना दिनमा गए जाउँ त भनेर उहाँहरू तयारी हुनुभयो। मसँग त्यो त्यहाँ बोलेको केही सानो भिडियो पनि छ। मेरो त्यतिखेर चाहिँ एक्सिडेन्ट परेर चाहिँ हात भाँचेको थियो, म त्यो चाहिँ कुनैलाई गुहार चाहिँ ऊ मागेर म चाहिँ त्यो ठाउँसम्म गएँ। मैले त्यहाँ केही कुरा पनि राखेको थिएँ। अब त्यस पश्चात तपाईँको चाहिँ उहाँहरूले त्यो छलफल गर्दाखेरि त्यहाँबाट ल हुन्छ हुन्छ भन्नुभयो, फेरि फर्केर आयौँ, फेरि उहाँहरूले त्यति सुनाइ भएन। अनि त्यहाँ हामी 6 महिना अल्मल्यौँ, 6 महिनामा अल्मल्यौँ। 6 महिना अल्मलिसके पछाडि अब हामी चाहिँ अब भएन भने फेरि उहाँहरूलाई चाहिँ फेरि हामीले भनिसकेपछि वन मन्त्रालय गएर वन मन्त्रीलाई नै तपाईँको फेरि फोन गरेर लायौँ विभागलाई। अनि त्यसरी चाहिँ त्यो पत्र बिस्तारै अनि उहाँहरूले समिति बनाउनुपर्छ भन्नुभयो। कार्य एउटा समिति बनाएर चाहिँ त्यहाँ फिल्ड निरीक्षण गर्नुपर्छ, त्यहाँ सार्न मिल्ने नमिल्ने खालका कुराहरू चाहिँ यदा कुराहरू गरिसके पछाडि एउटा समिति बनाइयो। समिति बनाइसके पछाडि समिति बनाउने कुरा भयो। समिति कुरा बनाउने कुरा भइसके पछाडि चाहिँ हामीले चाहिँ अब हुन्छ सर भनी अनि समिति बनाउनलाई त्यो फिल्डमै जानुपर्छ भनिसके पछाडि त्यहाँ चाहिँ अब वरिष्ठ हरिभद्र आचार्य वरिष्ठ योजना अधिकृत राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण अधिकृतको चाहिँ संयुक्तमा समिति बन्यो। समिति बनिसके पछाडि तपाईँ समितिको को सदस्य भने हाम्रो मेयर साहब दीपक रिजाल, गोकर्णेश्वर नगर प्रमुख र गणेश पन्त वरिष्ठ संरक्षण अधिकृत शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज कार्यालय हैन। अनि हाम्रो मध्यवर्ती बफर जोनको अध्यक्ष पनि हाम्रो समितिभित्र हुनुहुन्थ्यो, सदस्यमा उहाँ पनि सदस्य हुनुहुन्छ। अनि नारायण श्रेष्ठ सदस्य हुनुहुन्छ। शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र व्यवस्थापन समितिको उहाँ पनि सदस्य हुनुहुन्छ। अर्को फेरि निकुञ्जकै सिर्जना श्रेष्ठ संरक्षण अधिकृत शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज कार्यालयको यो समिति उहाँको समय हरिभद्र आचार्यको संयोजकतामा समिति बनेको थियो। यसै गरी तपाईँको काउन्टर कहाँ सार्ने, यहाँको चाहिँ तपाईँको चाहिँ वस्तुस्थिति के छ, यहाँ चाहिँ बाधा अथवा यहाँ निकुञ्जलाई बाधा के अरे कुनै समस्या हुन्छ कि यहाँको बासिन्दालाई कुनै समस्या हुन्छ कि भन्ने कुराको एउटा छलफल भइरहेको थियो। त्यो समितिमा म नभए तापनि म त्यो समितिमा चाहिँ थिएँ, मलाई थाहा छ। अनि फलाना ठाउँमा सार्ने भनिसके पछाडि अनि यो फिल्ड निरीक्षण भएपछि एकदम ओके भनेर अनि तपाईँको चाहिँ फेरि विभागै पुऱ्यायो। हामी विभागमा फेरि अल्मल्यौँ। अनि विभागबाट तपाईँको चाहिँ फलोअप गरिरहँदा हामीले चाहिँ दुई तिन पटकै हामीले चाहिँ अर्थ समितिको संयोजक सङ्घीय सांसद अर्थ समितिको संयोजक सन्तोष चालिसेलाई हामीले एकदम टार्गेट गरेर उहाँलाई लान जानुपर्छ जानुपर्छ भनिरहँदा उहाँले चाहिँ पटक पटक दुई चार पटकै उहाँले धेरै फलोअप गरिदिनु भएको छ। हामीले भनेको रिक्वेस्टलाई मानिदिनु भएको छ। उहाँलाई हामी सल्युट पनि गर्छौँ, किनकि उहाँले गरिदिनु भएको कुरालाई गर्यो भन्नु पर्यो, नगरेकोलाई जसले गरेको छ गरेको छ भन्नुपर्छ। उहाँले हामीले हाम्रो सुनाइ सुनेर उहाँ गइदिनु भयो। उहाँ गइदिनु भएपछि वन मन्त्रालय मन्त्रीलाई भेटेर त्यहाँबाट त्यो पत्र अर्थ मन्त्रालय तानिसकेपछि अहिले अर्थ मन्त्रालयले पास गरेर वन मन्त्रालय गएर मन्त्री परिषदको शुक्रबार चाहिँ मन्त्री परिषदको बैठकले यो चाहिँ निर्णय गरेको छ। यसलाई कसैले मैले तैँले भनिरहँदा भन्दा पनि हामी सबैको दायित्व हो। यो कार्यान्वयन भएको छ, राम्रो कुरा, त्यहाँ जनतालाई लाभ भएको छ भन्ने खालको कुरा सबैले यो खालको बोलिदिनु भयो भने भोलि 84लाई जसले बोल्छ त्यसलाई सजिलो हुने थियो भन्ने म चाहिँ यो कुरा राख्न चाहन्छु। यो जो अहिले मिडिया सञ्जालमा उसले यसले विभिन्न दलहरूले जस लिने कुरा भइरहेछ, यो चाहिँ किनभने जस लिनु एउटा तपाईँको वडाले वडाले सिफारिस दिने, नगरले सिफारिस दिने एउटा कुरा रह्यो। अब कुनै अर्को दलहरू विभिन्न दलले यो चाहिँ जस लिने अब चाहिँ 84 आउँछ भन्ने खालको कुरा यो चाहिँ यो कुरालाई भन्दा पनि यो चाहिँ यो सुन्दरीजल शिवपुरी उपभोक्ता समितिले यो चाहिँ डोराको काम गरेको छ। यो ड्राइभर चाहिँ यो हो। यसरी चाहिँ जनताले बुझ्नु पऱ्यो कि ड्राइभर चाहिँ को त भन्दा सुन्दरीजल शिवपुरी उपभोक्ता समिति। यो समितिले प्रोसेस अगाडि नबढाउने हो भने यो नेताहरू अब कुनै उसलाई थाहा हुने थिएन। यो चाहिँ प्रष्ट हुनु होला, किनभने मैले कुनै भोलिको दिनमा चुनाव उठ्ने कुनै राजनीतिक हिसाबले प्रतिशोध साधे के अरे उसले बोलेको होइन। यो एकदम तपाईँको यो समिति छ, हामी सबै त्यहाँका जनतालाई थाहा छ यो समिति छ, यो समितिले काम के गर्छ भन्ने पनि प्रष्ट छ। र अहिलेसम्म यो समितिको नाम नआएको भएर म भन्न चाहन्छु कि यो समितिको नाम अहिले कसैले पनि नलिएको, यो थाहा उहाँहरूलाई छ तर नाम लिनु भएन। किन लिनु भएन भन्ने म आफै पनि ऊ भएको कारणले गर्दा म यो जनता मिडिया मार्फत म चाहिँ यो प्रष्ट बनाएको मात्रै हो, अन्यथा कुनै राजनीतिक दलले नलित हुन्छ भन्न चाहन्छु।